एक चान्स दियो ल, छोरा न ल, एक चान्स अरू चान्स दियो के फाइदा?
तल छोडिदिउँ कि बाँडिदिउँ?
द्याट. वर्षमा एकचोटि फोटो खिचाउन बुढीसँग।
ओ साइड भएन र समाचार लगा न।
भएको छैन सायद अझै कहाँ भन्छ।
11 55 58।
55 55।
10 55।
11 11। ह्याप्पी दशैँ,
म जस्तो बज मार्नु।
दशैंको शुभकामना।
यहाँ चाहिँ गर्मी हुन्छ क्या।
बादल।
जमरा त एउटैले लगाउने रहेछ नि त म।
यो भएन क्या यो यता। हिजो चोट लागेन यहाँ गर्नु हिजो मर्दा गर्दा यहाँ मर्या चाहिन चोट लागेन।
अहिले होइन नि त त्यो बाटोमा त।
कहाँ लाउने यहाँ?
त्यहाँ बिचमा लगा न।
हैन? यहाँ लाएर मलाई यता तल
दशैँ, ह्याप्पी दशैँ, ह्याप्पी दशैँ सबैलाई ह्याप्पी दशैँ। दशैंको जब ढोकामा चाहिँ टिका लगाउँदैछ। डलर थियो कहाँ? टिकी लगाउन। त्यस्तै त्यस्तै बसेर काट्नु न, भइहाल्छ क्या। कुरो त्यस्तो छ त। अब जमरा कटिङको काम भइरहेछ। अब चाहिँ जमरा काट्न लाग्नुपर्छ। दशैंको जमरा काट्ने काम भइरहेछ। सबै रेडी हुँदैछ। अब टिका पनि।
तेरो सारी हेर्न आइदियो।
नाच्देऊ न, नाच्देऊ न, दुबारमा देऊ।
दाइको मामु घर जाने अरे।
मैले
स्कुल पनि के स्कुल हो खै, लास्टै लाग्यो।
मैले चिन्दैन नि हामीलाई नि।
अहिले अब टिको लगाएपछि चिन्छन् त।
तेरो आशिष बडो
जा बाबु, यो बुका लिने त, जा यो पखाली ल्या।
सम्झियो होला भाइ, सम्झियो होला कि मैले यस्तो नगरे भए त सम्झिनु त सम्झियो होला नि।
फेरि
बाले पेस्कीमा तिम्रो राजवीरले थाहा पायो यो नकाटेस् फेरि।
आज जाने भयो अनि आशीर्वाद दिने हो आजभर।
उसले पनि उसले मान्दैन भने हामीले मात्रै गरेर हुँदैन क्या। एउटा हातले ताली बज्दैन, दुईटा हात चाहिन्छ।
हो त,
बाहिर पानी
जवरा काट्दै हुनुहुन्छ मम्मी चाहिँ जवरा काट्दै हुनुहुन्छ। हामी चाहिँ यसो अब रमाइलो गरिरहेछौँ सबैजना मस्तसँग। अब दसैँको ह्याप्पी दशैँ 2079 सालको दशैँमा शुभकामना छ सबैजनालाई।
ओइ केटाकेटीको पालो पछि हो नि त क्यामेरा र भिडियो गर्ने मजाले हामीलाई टिका लाउने बेला हजुरआमाले र फेस देखिएन।
हाम्रो परिवार थापा परिवार,
तिमीलाई भन्दा यो
बाहेक अरू सबै छन्।
मानबहादुर थापा, प्रेमबहादुर थापा, भीमबहादुर थापा,
अनि देखेन तेरो।
भीमबहादुर थापा, छपे थापा,
अरे जेठो दाइ त्यो जेठो छोरो हो नि त।
जेठो छोरो, तीन भाइको जेठो छोरो।
अर्को माइलो उता थियो,
म
माइलाको माइलो छोरो भन्नुपर्ने हो त उता थियो यार।
गयो भन्दै त
अनि किन भन्नु भएको?
फेरि चराउनु
भयो मम्मी कटिङ भयो।
के अरे
त्यो गरे हुन्छ क्या, अलिअलि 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 गर्ने, बाँड्नु पर्दैन त्यत्तिकै।
घर
उसमा कपालमा बाँध्छन् कसैले, कसैले कानमा बाँध्छन्।
तेरो जस्तो त घर बुझ्दैन नि त, मेरो त भाँडामा छ नि त।
यहाँ आफ्नो
तल
आफ्नो आफ्नो मेन मेन ठाउँबाट घर लगाउने हो नि त।
तिनवटा कोठामा ताला लगाएन, गार्मेन्टमा पनि ताला लगाएन।
क्या करता है? स्याउ ल्याउ न खाऊ एउटा। मम्मी
दशैं स्पेसल। आज दशैंको दिन यस्तो छ, यो मौसम यस्तो भइरहेछ होइन, पानी परेर यस्तो बिजोग। के गर्ने हजुर, यस्तै हो, ठाउँ पनि यस्तै छ, यसरी बस्नु परिरहेछ गुम्सिएर, तर पनि एडजस्ट भइरहेछ।
रिजाम गएको छ र उहाँ
मम्मी सब रेडी भइसकेको छ। अब चाहिँ अब थोरै समय पनि नजिकिँदैछ।
अरे
ल
भाउजू
ल ल ल ल,
कवि हारिस
उनीहरूले
दल दल दल
जित्यो।
दैला अहिलेसम्म दैला छैन, रोक्न।
दल किटी पर्यो।
ओ बेसी कसको बेसी बेसी
मिसी मिसी अहिलेसम्म मिसी छ,
मिसी मिसी कसको?
मेरो ओ बेसीले जितिरहेछ बेसीले।
अहिलेसम्म मिसी छैन।
ओए बासाले
बास बास,
पुष्पा
ल फाल्न
बादशाह डन
कान्छीको
फाल्न, ल फाल, अहिलेसम्म बादशाह छ, बादशाह।
हाम्रोमा पनि गयो।
बासा।
एक्का मैले होइन, एक्का एक्का एक्का। ल सेकेन्ड राउन्ड गेम भइ सुरु भइरहेको छ होइन। फर्स्ट राउन्ड त मैले जितिसकेँ, अब सेकेन्ड राउन्ड।
मम्मीलाई कसैले नदेखाऊ है नानीलाई, नदेखा नानी है, नदेखा।
सबलाई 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 दे,
सबलाई सबलाई
कोही बाँकी नराख है। तास फेरि नच्यात है, कसैले नच्यात है,
आफै
चाँद नच्यात।
मेरो त भएको
ल सबलाई दिस, तल एउटा राख। ल अब दाइ सो गर्दा सो तेरो पालो सो गर्ने।
मेरो पन्जा
ए एकछिन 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 होइन अनि भाउजू तपाईँले पालो शान्ति गर न, पालो शान्ति।
अहिले एकछिन है
दैलो
एकछिन
ठुलबाजु, अनि मेरो दैला दैला नानीको
दैला दैला अहिलेसम्म दैला है, अहिलेसम्म दैला। गुलाम गुलाम
ल मेरो ओ नाम भनेर
गुलाम त्यो त अहिलेसम्म गुलाम।
गुलाम गुलाम
ल अहिलेसम्म भाउजूको छ अहिलेसम्म गुलाम।
ल मेरो
एका अहिलेसम्म एका। ल ए
उहाँ छ क्या
छोरीको छैन अब।
मिसी अहिलेसम्म एका छ, एका छ अहिलेसम्म
एका कसको?
मेरो एकान्त जितेको रहेछ सबैलाई।
एका छ, एका छ होइन न, अर्को एका आउँछ नि त। फेरि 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 सेकेन्ड राउन्ड पनि मेरो भएको छ।
उसको पनि एका छ नि।
सेकेन्ड राउन्ड चाहिँ यसले दियो। छोरीले पनि पुरा अट्टा जितिन्।
बाबु दाइ दाइ काट्नु त, चट्ट काट्नु त। खेल्नु आउँदैन र?
ल्याउनु दिएन
तपाईँले नबाँड्नु क्या, उतालाई दिनु। बाँड्न नआउने मान्छेले बाँड्दैन।
अहिले लेडिजहरूलाई बाँड्न नदिउँ, यिनीहरूले जान्दैनन्, हामी बाँडौँ ल। मैले थिचेँ त अहिले। ल
नानी खेल्दैन भने
त्यो नाल न एकै
नानी जित्यो भने पो हुन्छ खेल्छ।
अब नानी मेरो छोरीले जित्छ, आउने आउने बाबासँग खेल्छ ल।
नानी मेरो
यो पासा भन्छ के यसलाई।
मामे च्वाट्ट काट्नु त एकचोटि खसी काटेको अँ
खतरा। त्यही भएर तैँले सबैलाई गोद्ने काम चाहिँ नगर के, देखिस् नि, थाहा पाइस्।
गोद्ने हो सालालाई।
भीम
समात खानु
समातेन अङ्कल।
मलाई एका दिएर समात्छ न समात्दैन।
आएको छ ल।
ल मम्मी मम्मी मम्मी
मेरो त धेरै छ नि।
ल ल हाल त्यहाँबाट सुरु सुरुमा आफ्नो आफ्नो तास हेर है।
नैला नैला
ल मेरो यो
ऊ
यता ए छोरीको गुलाब, ए छोरीले जिते गुलाब।
भीमले
मिसी मैले हारेँ।
दाइको जेठोबाट ए छोरी
ए
गुलाब।
जति कलेज
ल भ्याइयो यो
ऊ सागरले जित्यो, सागरले जित्यो, सागरले।
बस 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 भयो टाइम
ल त्यो
ल गेम अब समापन भएको छ। अब गेम चाहिँ होइन। ल
खतरा भयो त। ल नमस्ते, हामी त छिट्टै आएको। माइलो र जेठो जम्का भेट भयो नि, यताबाट अगाउने यताबाट काँडा आउने कि सँगै सँगै छोरीहरूले यिनीहरूले गर्नु पऱ्यो।
सानालाई त्यहाँ राख्दैन मान्छे
ठ्याक्क एउटा एउटा ठ्याक्क बाँडिदिएपछि अनि
कान्छा टिका साइड हेर्दा
11।
छाचो गएकोलाई हुने त।
हो बेला जस्तो हुन्छ। पानी ल्याऊ छोरो, त्यहाँ पानीवाला हुन त सिक्दा सिक्ने हो फेरि छोरा हो।
पहिला के छ ल खाइहाले एकछिन पानी खानु लाग्यो।
छोरी पानी पानी हो क्या, भारी चिलायो किन? ओहो यसरी भन्न, हाम्रो ठुल दाजु, हाम्रो ठुल दाजु, ठुल दाजुको परिवार तल सबै
ठुल दाजुको परिवार, यो ठुल दाजुको कान्छी भाउजू, जेठी भाउजू, जेठो दाई, जेठी छोरी, बुहारी, छोरो, अर्को
ठुली भाउजू, छोरी, बुहारी, छोरो, अर्को छोरो,
यता छोरी, यता मम्मी, माइलो दाई,
हाई।
सानो मान्छे, माइली भाउजू, सागर, पुष्पा,
टिका हुँदैन।
ओ कान्छा अलिक भिडियो बनाए।
11:55बाट टिका सुरु, 11:55बाट 11:56 57बाट अनि भर्खर टिका
बजा खै भाउजू खै, ओ सबैजना भित्र नाइ, सबै भइहाल्छ क्या, यहाँ बस्नु।
पहिला लगाउँछु अनि माया।
सबै।
आशीर्वाद दिन आमै।
बस यहाँ बस्नु सानो, यहाँ बस्नु, यहाँ बस,
राम्रोसँग राम्रोसँग पैसा कमाउने काम गरे, राम्रोसँग लामो
पाका जति
बस्न यहाँ भनेको टिका लाउन।
दुःख दुश्मन जाति दुश्मनहरू सबै पत्तालाई धसुन्।
सब भागुन्।
मेरो छोरा जेठाका सबै जेठी बुहारीका सबै यिनी नातिनी जानाका नातिनी जानाको घर के हो राम्रोसँग पढ्नु, नपढ्ने भए घर राम्रोसँग गर्नु, ठुलोलाई सम्मान गर्नु दिनु, सानोलाई आशीर्वाद दिन सिक्नु, राम्रोसँग
आकृति घर आउनु। माया गर्न।
झ्याम आमा एकचोटि।
पर्बाउन राम्रोसँग कसलाई के गर्नुपर्छ।
असित छिटाउनु।
धन्नै हात हालेँ मैले हो।
रिस कहिले नगर्नु ल समाज, रिस राग नगरिकन कसैलाई
ल समाज नान अर्को गरेर टाउको।
अनि छोरालाई तपाईँ भन्ने कुरा भएन।
देउदालाई राम्रोसँग अराउने राम्रोसँग सिकाउने। ल मेरो छोराको अहिले 4 वर्ष मेरो छोरा बुहारीलाई राम्रोसँग
पसिना पोल्नु पहिला, दाइको पसिना सबैले पसिना पुछ।
म त्यही जान्दिनँ, जान्ने नजान्ने भए पनि हामीले आमाले अस्ति धेरै राम्रो दिएछ भने आफूले पनि सोझ्याएर मनमा साट्नु।
जयन्ती मङ्गल काली भद्र काली कपालिनी।
काली
आकृति म भिडियो गर्नु
पछिल्लोबाट आयो त अलिक पर
यता बस्नु छैन।
यहाँ आउनु पर्ने क्या भाउजू, यता आउनु पर्ने।
ए ठिक छ।
पैसा एउटा गाई भन्नु न मम्मी।
यता बस्यो एउटा गाई,
आमा अगाडि बसेको त सबै त मैले जेठलाई त दिएको छु जिम्मा बुहारी सबै सबै हो कि न?
एउटा बस्यो एउटा गाई छ आमा राम्रो ल कि त।
यताबाट आउनु, यताबाट, यताबाट आउनु, यताबाट।
छोडो पोसिन लगाइदियो त।
यो दर दिनु होला।
अनि सबैलाई राम्रोसँग बुहारी झन् लक्षण मेरो जेठी बुहारी क्या सदाय छ राम्रोसँग छोरा बुहारी कमाली कम भाग्यमा हुन्छ त।
च्याप्पै हो।
लालबहादुर खड्का हाम्रो भाइ हुन् पहिला, अहिले सम्झी भए
ए त्यसो हो
सब त्यो भिडियोमा हालिदिनुपर्छ, त्यही मिलाइदिनु
नहालेस् फेरि।
बाउ पछाडिको दाइ भाउजूहरू हुन् है हाम्रा।
भयो।
जमरा लगाइदिनु बल्ल ढोक गर्ने हो।
अब जमारा लाउँदै त कसले गराइदिए ल
यो माइली भइगए, ऊ कान्छाको उतापट्टि छोरो, मेरो उतापट्टि ऊ
भने त बनाइ बनाउँछु।
ए म टोपी लगाएको सजिलो हुने नि आमा।
छोरी। ठुल्ठुला छन् मेरो दुईटा, मेरा दुईटा मात्रै हो।
पहिले पनि लगाइदिन्छु त म जेठालाई,
झमक्क हो।
ओहो
पाती पाती लगा छोरो अनि जे भए अनि
पाती लगाउँछ र पाती अहिले राम्ररी लगाइदियो।
म चस्मा पनि लगाएको छु है आमा। अब
मान्छे लगाइदिन्छु। मोटो मान्छे त धेरै लाउने अरे त। ल ल कहाँ लाउने है
भैँसालाई अलि दाना पुग्ने गरी लगाइदिनु।
दाना नपुगेर कराउन सक्छ पैसा।
यो रक्षा गर्दा यो
हल्का राख्ने फेरि।
हल्का रमाइलो कहाँ काट्ने कुरो हुन्छ।
म पनि गराउँछु आफै।
सब कैद भइ क्यामेरामा सब कैद भइसकेपछि सब कैद भइसक्यो कैद।
मैले नि यस्तै कानमा
अब मेरो जेठी नदिनलाई को जेठ हो?
काट्ने कुरा गर्ने त।
जेठ नदिने हो कि न त हो?
जेठो जो हो भने चाहे छोरो होस् चाहे छोरी होस्।
मेरो नातिनी घर राम्रोसँग होस्, सबैलाई मान सम्मान गर्न सिके, सासू ससुरालाई अनि घर माइत राम्रो, घरको कुरा माइत, माइत कुरा घर नले राम्रोसँग घर गरेर खाए। अनि त्यस्तो गरेर राम्रो हुँदैन।
हो त
घर माइत कुरा उता उता सार्ने भने राम्रो हुन्न, हल्का आउँछ मान्छे।
तुलसीपुर आउँदैछ भने घरको कुरा बिर्सिने, तुलसीपुरबाट यतापट्टि
नातिनी बुहारीलाई पनि त्यसै गरी देऊ त, त्यस्तै गरेर त
अनि
कोलपुर कुरा सम्झिने।
स्वादिला नलाइदिने रे क्या।
तैँले पनि उता उता मन नडोला, राम्रोसँग जोइ पाल्ने हो। आमा बाबु कसरी सम्हाल्ने, बज्यैलाई के गर्नुपर्छ, आमालाई के गर्नुपर्छ, बालाई के गर्नुपर्छ, त्यो टुटु भाग्ने त सानो छैन। अब सबै तिम्रो आमा जुम्मारी आइसक्यो हेर बाबु, राम्रोसँग जोइ पाल्ने, राम्रोसँग बा आमालाई के गर्नुपर्छ, को गर्नुपर्छ सबै यो
राम्रो बनाइस्। यो आशीर्वादै हो
सम्झे।
आशीर्वाद हो कि के हो त्यो
भाइ पाल्नु पर्यो।
भाइ पाल्नु पर्यो।
आफै सोचेस्।
बाले कस्तो उज्यालो गराए त्यस्तै उज्यालो बनाउने।
एउटा इँटा बाउले थोपेछ भने दुई इँटा आफूले थप्ने भनेको के हो आफै बुझ। तिमीहरू सासु ससुरा
बुहारीलाई नातिनी बुहारीलाई अलि डर देऊ त।
नातिनी बुहारी तैँले पनि राम्रो है।
घर आयो बेलामा चिन्दैन नातिनी को होइन होइन
को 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 आयो भाउ नुन्नपट्टिले बुझेको छैन घर बसिन नबसिन हो क्या। अब त पर्न पनि छोड्ने हो कि यतैबाट पर्ने हो?
नचिनेर जोड्ने
अब यतैबाट पर्ने हो
अब यताबाट पर्ने हो। नुन्न देउरले नचिन्न यहाँ बर्बाद भयो।
गर्ने भए पर्ने फेरि।
मेरो नातिनी बुहारी म कम भाग्यमान छु, मेरो नातिनी बुहारी यस्तरी इच्छी देख्यौ।
नत्र
तैँले फेरि पढ्न चाहिँ छिटो दियो भन्नु होला।
दिने त्यतिलाई किन लगाइदेऊ त नि?
काका उठ्नु बसेको त
अलिकति त पछि ए भाउजू नि त
मेरो नातिले अहिले मेरो नातिनी राम्रोसँग पढ्ने, ज्ञानी हुने,
नरिसाउने।
उसले त अगाडि टिका लाउनु चाहियो।
नरिसाउने। टाउके बाथरुम माथि गएर यस्तो
हो हो, त्यो सिरिला गर्नुपर्छ अब झुल आज त
मेरो कान्छो नाति भन न फेरि तिमीले
मेरो कान्छो नाति, मेरो जेठा छोरो कान्छो नाति राम्रोसँग पढ्ने।
कान्छो नाति भन्नु, जेठो छोराको कान्छो नाति
कत्रो टाउको गरेर कम गिटी होला, कम बुद्धि होला,
अनि हो,
गिरी त ठुलै छ आमै।
कम बुद्धि छ सबैले।
सबभन्दा गिदी गरेको छोरो भन, नाति भन।
यता हेर, रिस नउठाउने, स्कुल जान नभाग्ने, कसैलाई क्लास होइन, कसैलाई नगिच्याउने, राम्रोसँग गर्ने। त्यो सिक्लारमा उनी आउँछ। अनि त्यो नगरे नआओस्, तेरो नातिले राम्रो गऱ्यो भन्ने होस्।
नआओस्
ए आमै
सम्पन्न। अब सबैलाई जमारा लगाइदियो। जेठो छोराको जेठो नाति भने भन्यौ, माइलो छोराको माइलो नाति भने है, कान्छो नाति जन्मिने छ बाँकी अझ।
आफै लगायो नानी।
कान्छो छोरा कान्छो नाति दुईटा छन्।
माइला नव्यक्ति है आशीर्वाद।
अब यो मेरो नातिहरू।
आफूले सबै मैले यस्तो भने त मैले राम्रो आशिष दिएछु, राम्रोसँग सबैलाई सम्मान गर्नुपर्छ भने।
यार यति रमाइलो, यति त हाम्रो फ्यामिलीहरू यति छ। दक्षिणा नदिने ढोक गरेन नि यहाँ हेर्नु है।
सबलाई दक्षिणा दिनु पर्ला ढोक गर्छ।
त्यही भए ढोग्या रहन्छन्।
ओ धेरै दियो ल्याउँछ।
एउटा बेर आयो, एउटा बेर आयो, ठुलो।
ल भाग्य माने भाइ।
अहिले पुग्दैन, अहिले पैसा धेरै धेरै धेरै।
मेरो आमा म गर्छु आमै।
पैसा त फेरि नदिएर हो।
पैसा दिएपछि मात्र माया गर्छ, नत्र नगर्नुहुन्छ।
होइन नि, हाँसो गर्ने अब फेरि पैसा दिए मात्रै होइन।
ल कान्छी।
आमा यता आउनु।
यता आउनु अझै, यता आउनु हो भन्छ।
हेर्नु है, भैँसो अलि हलिलो नलागिन।
ल भाग्य माने भाइ, जुगाजुग भए।
ल
ल
नरिसाउनु ल भाउजू है।
के पनि कान्छाले के राख्नु मलाई चुला चुला गर्छ। बनाउनु
यो उता गर्नु राख्नुपर्छ क्या।
के नि
ल ल मलाई त ल्या त
दाजु एकछिन एकछिन स्लो
साथ त
एकछिन एकछिन
स्लो मोसनमा
मजाले घर राख्ने भनेपछि बल्ल कस्तो हुन्छ त।
हात खुम्कायो त ऊ पातलो मान्छे त जहाँ पनि हिँड्न सक्ने भयो।
घुम्दै आउनु। त्यहीँ आइहाल्छु म।
अब कहाँ भैँसो जस्तै हुन्छ त गाई त अब परानी।
भैँसो भने भैँसो त अब।
अनि
ल ल
खुट्टा
नमस्ते।
होइन, नमस्ते नमस्ते।
ए बाबु
तल ढोका हजुरआमालाई तल खुट्टा दियो क्या बिर्सनु भयो होला।
होइन
तेरो खुट्टा दिनु
ताली यो अनि ज्वाइँ भइदिए झन् रमाइलो हुन्थ्यो। नातिनी ज्वाइँलाई पनि लगाउनु पर्ने यार। बोला 5 मिनट।
थर्को चल त्यहाँको कुटी हजुरआमाको नतान्दिस् माथि।
अनि असोज थियो कि हो, मैले त्यही भने असोज थियो, नातिनी ज्वाइँलाई पनि लगाउनु पाए हुन्थ्यो कि हामीले छोरी ज्वाइँलाई पनि लगाउनु पाएपछि।
अहिले 5 दिनसम्म असोध छ त, 5 दिनसम्म असोध छ अहिले।
तिमीले उता लाउने
अहिले त राम्रो थियो त।
नानीले त उहाँ गएर लगाए, यहाँ आउनु पर्ने हो।
तिम्रो खुट्टा ढोकिनु कुटीमा खुट्टा ढोकाइदिनु भने
हिजो अस्ति बसेर हिजो जानुपर्ने, आज उता लगाउने, अनि आउने 5 मिनटसम्म त पाइयो नि त होइन।
ल भाग्य माने भाइ, जुगाजुग भए राम्रोसँग घर गरी खाए।
अब कहिले लगाउने कहिले लगाउने थाहा हुँदैन क्या।
टिका लगाएको मान्छे त ठ्याक्क ढोक गर्दै निस्किँदै गयो, पैसा पुग्दै निस्क्यो होइन।
आकृतिलाई नदिए है अहिले।
नै देऊ देऊ देऊ
ऊ त ऊ नाति छ त एउटा सानो नाति, उहाँ हेरेको छ हजुरआमाले पैसा दिन्छ दिँदैन।
त्यहाँ बाँकी छ त।
ढोकर।
खुट्टा ढोक्छन्।
ल
ल अब
ए मेरो छोरीलाई किन दिएन?
सानो छोरीलाई अब
सानो छोरीलाई पनि दिनु।
5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ हो क्या छोरीलाई।
टिका लगाइसक्यो भने तिमीले लगाइसक्यो।
5 रुपियाँ किन होला र ऊ?
नमस्ते गरिदेऊ छोरी, हजुरआमाले नमस्ते गरिदेऊ।
हात्तीमा ठुली गरिदेऊ।
भए महिना दिने ल अब।
जाऊ अब
तपाईँहरू
ल मेरो माइलाको विदेश जान लाग्छ, राम्रोसँग भिसा आओस्, राम्रोसँग धेरै पैसा हुने ठाउँ रक्सी कहीँ पनि रक्सी नखाए, रक्सी कमाएन अनि काम गर्नुपर्छ राम्रो।
अलि डर्देऊ।
माइले पनि घरबाट राम्रो अलि सासूलाई पनि माया गर्ने गरेस् कहिले, अनि आफै पनि अलि यहाँ कोष बनेर अघि म माइली भन्ने फुल अर्काले नदिए म के आफै पनि सम्झाएँ आमाले थाहा पाउने जान्नुपर्छ। सागर राम्रोसँग परेस् अनि अहिले कतै त्यतितिर लभ नपारेस्, राम्रोसँग परेस्, राम्रोसँग बिहा गर्ने राम्रो राम्रोसँग नि
नै लपारे पनि भए हो।
भने मैले यस्तो चाहियो, यो बुहारी चाहियो भन्नु भने म एक्लो कति उसमा पनि त्यसै गरी ल राम्रो गरी मेरो नातिनी
रोल्पा नभागे बरु कोलपुरे भागे।
जाने रोल्पा आए पनि गयो, रुकुम गए पनि गयो, जता गयो राम्रोसँग हामी पठाउँला।
मुगु ल्याए मुगु,
सेउ ल्याउने
मुगुको सेवा आउँछ त।
अरूभन्दा पनि राम्रोसँग मेरो छोरा भिसा लागोस्, राम्रोसँग भिसा लागिकन राम्रोसँग भित्र पैसा झरेर भिसा झरेर राम्रो पैसा दिने गरोस् राम्रोसँग।
आइगयो त दशैं बजार जान लाग्छ त।
त्यो मान्छेले त्यो पैसा फटाफट
अहिले जाने आऊ पहिला यहाँ हो मसँग।
लाग्यो भने मेकअप
अहिले तिम्रो मसँग आइज।
ल अहिले हामीले चार वर्ष जे पनि हाम्रो घरमा कहिल्यै पनि कहिले कहिले
कान्छा यहाँ हेर है, हाम्रो टिका लाग्ने पक्षपात भइरहेछ है।
ए हेर्दै पछि बात भइरह भन्छ यहाँ त।
शान्ति होस्, घरमा सबै शान्ति होस्, सुख शान्ति होस्, कसैलाई काम नलागोस्, अनि राम्रोसँग होस्, विदेश जानलाई राम्रो होस्, धर्म गर्नलाई राम्रो होस्, पढ्नेलाई राम्रो विद्या आउनु राम्रोसँग होस्।
आमाको आशीर्वाद यता माइला भाउजूको
कस्तो टिको बसेर नाति
भाग्यमानी छ त। माइलो छोराको माइलो नाति भन्नु न,
माइलो छोराको जेठो नाति हो मेरो यो माइलो किन
माइलो नाति हो के?
माइलो
जेठो नाति हो,
अनि भाइपट्टिको त माइलो हो र।
जेठो नाति माइलाको जेठो भयो त।
माइलाको जेठो, भाइपट्टिको माइलो।
माइलाको जेठो हो। ल
भाइपट्टिको माइलो।
मेरो नातिनी डोक्स्या यति होस्, माइला छोरी डोक्स्या कहाँ जाने हो?
अरे
डोल्पा जान्छु भन्छ, अहिले स्याउ ल्याउलेस् भन्छु, के
स्याउ ल्याउनु पर्यो त यहाँ।
जान्ने मेरो नाति पढ्छ, पढिन डाक्टर इन्जिनियर हुनु पर्यो, पाइलट बन्नु पर्यो। अनि हजुरआमा रोगी छन्, सुई लाउनु पर्यो मेरो हजुरआमालाई भन्नु। ले अब के काम हो मेरो?
जमरा लगाइदिनु।
भचक्क लगाइदिनु, एउटा मुठे दाम्लो बाँधेर लगाइदिनु मलाई।
हाम्रो माइलाका पनि थोरै रहेछन्।
लगाइदियो।
बानी
ड्युटी भएपछि धेरै हुन्न नि त, थोरै रहेछ नि।
कान्छा पनि त उस्तै छ।
आमै
बिहा भएन छोरी।
के भयो सानो मान्छे?
टोपी लगाएको थिएँ कति राम्रो।
मैले टोपी लगाएन, खाते जस्तै देख्यो भन्छ आफै।
त्यस्तो टोपी लगाएर खाते यस्तो भयो।
ढाका टोपी लगाइदिएको यार, खाते जस्तै देख्यो भन्छ।
को हो त्यस्तो भन्ने?
गाजर बिग्रियो। मैले म सबैलाई देऊ अनि म ढोग्छु। आज ठुलाले दिन्छन् कि
बराबर बराबर बोकेर
यो चाहिँ सिद्धि गयो कान्छ।
नै सिद्धि होइन, अलि सबैलाई देऊ आमै है, अलि कम नगर, सबैलाई बराबर दिए।
कम नगर, यो ठिकै छ,
त्यही त,
ठिकै छ। मैले दक्षिणा दिएको यो
कम भएछ भन्ने
त्यो बराबर गरे सबैलाई,
बिस्कुट छ, मलाई पनि देऊ न है छोरी है।
सबैलाई दक्षिणा दिने कि नै हामीले?
मेरो छोरालाई भन्ने।
नाम मम्मी
शिखर
जबै नाटक लगाउँछ अङ्कल, नाटक हेर्नु आउँछ क्या छोरालाई नि दक्षिणा दिएन भने छोरी पनि आउँछ त।
खाली गयो। त्यो त तपाईँको हो क्या, त्यो टोपीमा राख्ने हो।
के आमालाई दक्षिणा दिस् तैँले?
किन खाली ढोक गर्दैन नि त। यो पूर्वेली चलन हो फेरि।
पूर्वे चल्नु
यस, यो पूर्वेली चलन है।
थाहा भएन अब, पुरा थाहा छैन है। हातमा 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 नगर।
हात मम्मीलाई नमस्ते गर्नु, हजुरआमा नमस्ते भन्ने हातमा जोड्दै।
नमस्ते भाग्यमानी भए राम्रो
ल कान्छाको ल म गराइदिन्छु है। ले अब त त्यहाँ बस, म ठ्याक्क देखाइदिन्छु। आइज कान्छाको आऊ त, यहाँ कान्छाका सबै आऊ, छोरी पनि आइज,
ल आइज आइज खै आइज
तँ पनि बस यहाँ बाबासित। त्यो अहिले यहाँ ल्याउ त, म राखिदिन्छु, हाका गरिदिन्छु।
टिकी लगाउने, टिकी लगाउने।
लगाउने
ल आयो है, माइलाको सिद्धिसकेपछि कान्छाको आयो। कान्छा फ्यामिली कान्छो राम्रो।
ल मेरो कान्छाको कान्छी राम्रो
मम्मी छिट्टै घर हालोस् भन्न।
केही नहोस् अनि
छोरी त्यहाँ बस्दियो, छोरी त्यहाँ बस्दियो, बस्दियो बस्ने यहाँ भिडियो गर्ने।
आऊ यहाँ
आऊ छोरी
लगाओस् अनि राम्रोसँग
अहिले म गराउँछु।
भइसकेको छ
काम गर्ने
यो जेठाले पनि किन हिजो लुर्की लुर्की गरे होला नि के
पक्नु
अनि
बुवा दिदी बसेको बेला
त्यता उता नआउनु है, यता यहाँ म यहाँ टाढैबाट गरेर आज सबै छुट हुन्छ के। अब एउटै अब हिँडेको छौँ बसेर दिँदैन। अब ऊ हाम्रो छोरी सानो छोरीले हेरिरहेको छ, थालीले छेक्यो कान्छा, सानो छोरीको अनुहार छेक्यो के। आशी दिन्न मम्मी।
मनमा नै
अरे आमा पक्षपात भयो है।
अरे तिमीहरूले म आशीर्वाद दिन्छु, तिमीहरूले अबको तिन वर्षमा अनि 5 तला घर र एउटा छोरो जन्मायो बाबु, होइन?
बा हो
किनभने छोरो नजन्माएपछि अहिले त हेला गर्छन् है फेरि समाजले, फेरि हामी गर्दैनौँ फेरि।
अचम्म। यही
हो यही भन्ने हो, मैले अहिले आइसकेँ भन्छु।
छोरा भए पनि छोरी भए पनि त्यही मान्छ मान्छे।
हामी गरिरहेको थिएँ यहाँ।
मेरो गिलास खोइ
छोरा लागि छोरा छोरी
बस्ने टिका लाउनु दिन्न। अनि यहाँ भाइबेटी बसौँला, यिनी बुहारी बेटीहरू उता जान्छन् क्या, उतापट्टि खान्छन्।
मलाई पच्याउँछिन्।
सानो छोरी मसित आउँदै होइन।
ए छवि, त्यो गिलास साटियो कि हेर्नु?
भर्खर निदेर उठेको
त्यसको पछाडि एउटा बोतल छ।
बाबाले टिका लगाउँछ नि, छिटो भनिरहेको छु। बिचमा त्यही समातेर आइज न।
बेहुला बेहुली जस्तो भयो यार हाम्रो कान्छा कान्छा कान्छी त। राम राम। अलिअलि दारीमा पनि लगाइदिनु त मम्मी, रातो रातो होस्।
मेरो चस्मा
हेर्न पऱ्यो, चस्मा लाउनु पऱ्यो।
मान्छे
म त एकैचोटि लगाइन्छु है सबैलाई, दुईटी बुहारी उतापट्टि बस्छन्, एकैचोटि सबैलाई।
अरू नभए नि पातलो
आशिरै दिएनन् क्या, मन मनै दियो क्या मम्मीले।
ओ आमै, तिमीले मनमनै धेरै आशीर्वाद दियो कान्छालाई,
आशीर्वाद त सुनेन यार।
आशीर्वाद भयो।
अरूलाई सबैलाई सुनाएर भन्नुभयो, कान्छालाई त चलाइदिनु
अनि सुनाएर भन्यो के के भन्यो,
ने माइलाले त भन्नुभयो कान्छालाई, कान्छालाई हेर्न कान्छीलाई चाहिँ अलि
भन्नुभयो, कान्छालाई र ठिकै छ, ठिकै छ।
धेरै दिएछ।
अलि धेरै दिनु, धेरै दिनु कान्छा कान्छीलाई आशीर्वाद।
अनि धेरै दिन भयो त काम छ त जे अनि।
मनमा धेरै दिन
जे पनि कान्छो हो त।
तिमीहरू फेरि रिस मानौला फेरि।
हामी रिस मान्दैनौँ, रिस मान्दा मै मात्रै होला। म अब
ओ एकदम गुड।
जताडो भयो भने बिचको पऱ्यो नि त, अनि कान्छाडो भयो भने बिचको पऱ्यो, जेठाडो भयो भने बिचको पऱ्यो, त्यही भएर
ए टिका लाउनुलाई कहाँबाट एउटै बर्थडे आमा आइदिने यहाँदिन के
म अब जिउ गरौँ है।
ल।
ढोकासम्म लानिदेऊ तिमीहरूले।
आमा ऊ कान्छालाई त सजिलो क्या, उठ्नु पनि नपाउने तरिकाले बसेर ढोक यहाँ हेर गाईजहरू यहाँ हेर्नु है, भङ्गो हेर्ने कान्छा बुहारी कान्छा पुरा उठे पनि छैनन्।
ओ आमा यो पक्षपात भयो।
ल ल हेर्नु होला, यहाँ हेर्नु होला।
तल भयो भने सानो परिवार के छ त अनि हाम्रो ठुलो परिवार के हो नि त
अब
अनि अब क्या गर्छस् त, क्या गर्छ है?
अनि?
क्या गर्दा हुन्, क्या गर्दा हुन्,
50को भइसकिएछन् लैछ नि।
आमाले टिको लगाएर फेरि तास खेल्न जान्छु, अहिले कति हार्छु कि कति जित्छु, आशीर्वाद राम्रो दिएर जित्ने होला। ए कता गयो? कहाँ गयो?
तास खेल्नु।
भ्याइन्छ फेरि।
अब कसलाई त पैसा मेरो चौधन त लगाएँ। अब तिमी बाहुना चाहिँ आया लगाउने
सकियो त अनि। ल भल्को अब उनीहरू खाएर गर्छन्। हाम्रो फ्यामिलीहरूको सम्पन्न भयो है।
ल पहिला ऊ दाइले
हाम्रो फ्यामिलीहरू सबको टिकामा जमारा, रात टिका जमारा जमारा माया नमार।
अब ल सब बस यहाँ, सब बस।
ल हेर्नुहोस्
ओ कहाँ पहिला जेठोबाट सुरु हुनु पर्ने?
जेठाबाट सुरु गर्नु ल।
त्यही त
मम्मीलाई दाइ खाली नगराइदिनु, मम्मीलाई तपाईँले लगाइदिनु त।
राख यो एकछिन
कलश नलैजा, कलश यहाँ गर्छु।
होइन म
त्यहाँ ऊ बुहारीलाई दे, बुहारीलाई दे, बुहारीलाई दे, बुहारीलाई दे, बुहारीलाई दे।
माइले देऊ, माइले गराउँछ अनि त जा बस। अब बुहारीपट्टि भने पछि लाग्यो खुवाउ।
यसलाई के खुवाइदिन्छस् बिहानबाट?
बस न। अनि
खान्छ खान्छ खाने भने जर्मी
तपाईँ
हेर हेर
भिडियो बुहारीलाई बङ्गो त भइदियो टिका
चस्मा
म तँबाट सुरु गर्छु आशीर्वाद दिन, यहाँ बस।
बङ्गे चस्मा ल्याउनु न, मेरो त्यहाँ छ।
जो
आउँदैन आँखादेखि
आऊ है,
होइन म भन्छु त्यसले टिका लगाएर लाइफ भने म भन्छु एउटा कुरा,
चस्मा नलाएर आँखा देख्दिनँ
नगर्न यार,
त्यो फेसबुकमा हाल्दैन पर्छ।
आँखा देख्दिनँ कि म चस्मा नलाएर कस्तो कुरा गर्छु यार।
हुन्छ ल
फेरि फेरि नाटक
तिमी टिका राखेछौ?
अब बल्ल मेरो आँखा देखिन्छ।
टिका यता मैले लगाएर यतापट्टि हो, बुहारीलाई यतापट्टि लगाइदिएपछि छुएकै छैन कि।
बुहारीहरूलाई उसमा दिने हो क्या यार, बङ्गो त भइदियो दिने।
यो टिका यो ऊ होइन क्या, त्यो कस्तो कुरा गर्छ यो अगाडिको मान्छे जेठो भाइले लगाउने टिका लगाए पनि यो उसको टिका हो र।
टिका टिका छुइन्छ र यी त्यही त यतापट्टि उतैको लगाइदिए, यतापट्टि बुहारीले लगाइदिए।
ए लास्टमा टिका लगाऊ भनेर दिन्छु मैले। भयो ल ओके।
टिकालाई हो त्यो हो।
अब म सुरुवात गर्छु माइलाबाट है। माइला बटबटहरू नगरेस्, कसैलाई गाली नगरेस्, कसैलाई झगडा नगरेस्, राम्रोसित कमाएस्, तिन तला घर हालेस्, माथि बनखेत बेचेर टाउनमा घर हालेस् होइन, अनि बुवा आमालाई सम्मान गरेस्, दाइ भाइलाई सम्मान गरेस्, अनि
यस
बनान देखेन क्या
सबैलाई माया गरेस्। तँ हो सबैभन्दा खम्बा हेर, बिजुलीको खम्बामा तार कतिवटा हुन्छन्? 5वटा 6वटा, त्यसैमाथि टेलिफोनको तार पनि त्यसै हुन्छ, त्यसैमाथि के भन्छन् ऊ पनि वाइफाई पनि त्यसैमा हुन्छ, सबै
टुपिकन गाउँछन्।
दाइ त्यसमा भिडियो कसरी गर्ने?
झार्नुपर्छ।
त्यसमा फेरि एक तिन पाने हुन्छ कि नै त?
तिन पाने पनि खाएस्, बरु थोरै खाएस्
ए बिजुली खम्बा नै तिन पाने हुन्छ हुँदैन।
हेर तिन पाने खाएर तिन पानेले नखाइ माग्ने, तिन पानेलाई बरु खाइस् हो कि नै?
है। ल मेरो भाइले भाग्यमानी होस्, एकदम जे बुरुन्जी बाँचेस्, 140 वर्षको आयु होस्। थापाको सन्तानको धेरै आयु त हुन्न, हुन त त्यही पनि 85 वर्षदेखि 140 वर्षसम्म।
दाइ 84 गर्नुपर्छ के अरे मेरो छोरा नातिले, अब त्यही थाहा पाउनु।
जय भगवान्। ल भीमे राम्रोसित गरेस्, तेरो धनुराशि हो भन्थे,
अब तेरो आशीर्वाद गर्दैछ है।
राम्रो बनाए।
मेरो छोरो यही हो भन्थे मेरा बाले, मैले पनि आज यही हो मेरो भाइ भन्छु, राम्रोसित गरेस्।
तेरो ठेकेदारी राम्रोसँग फर्स्ट
अनि यहाँदेखि मैले दिएको राम्रै गरी खाने ठाउँ घर खुल्ला तरिकाले खुल्ला घरमा लगाउने अर्को सालमा पुरा
अर्को वर्षमा खुल्ला तरिकाले टिका लाउन पाऊ भने
होइन यहीँ लगाउने
होइन।
यहीँ लाउने गामा त्यही
अनि तिमीहरूले सकेन त होइन,
बरु यो बरु ठुलो होला बरु होइन, त्यो हो भन बरु
भाइ टिकामा मात्रै हो,
हो आइसाल तेरैमा लगाउने होला।
भाइ टिकामा मात्रै हो।
होइन अहिले डिसिजन गरिहाल।
अघिल्लो वर्ष यो ठुलो होस् भन्, अघिल्लो वर्ष यो ठुलो होस् भन् होइन।
यदि मात्रै आमा होइन, मेरी पनि आमा हुन्, अर्को साल मेरो ठाउँबाट जान्छ,
हो त।
हो हस् भन्न
यी माइलाबाट सुरु हुन्छ।
कि माइलाबाट जाम्ला माथि
ल यी माइलाबाट
गुड, भेरी गुड।
कि हाम्रोमा जाम्ला जाँदा नि।
ल अब तँबाट सुरु गरेर चाहिँ माइला घर जान्दिनँ आमा, म हुँ जान्छु।
नाइ जताबाट गए पनि बिचमा मै परे भनिरहेको छु त।
ल भाग्यमानी भयो, त्यसपछि राम्रोसित भन्यो भने अलि छ्याङ्क नगरेस्, एकखेरी बङ्गालामा फेरि मैले खानु परेर राम्रोसित यताउता नगरेस्।
जुवा तान्दाखेरि खै भिडियो कलले गरिरहेको छ, त्यहाँबाट भन्यो भने
यिनीहरूलाई देखेको मैले देखेन यता भनेर।
अब
दाइले बाघ अगाडि
राम्रो गर।
छोरी पानी नखाएसम्म अझै
नै बस बस
सबैलाई लगाइदिए पनि हुन्छ क्या अब।
पानी
होइन त्यो हुन्न, एकछिनमा
सबैलाई
अब जसलाई
अब यो तल बसेकोलाई सुरु गरौँ होइन?
अब पट्टिवटा लगाउनु न।
ए पट्टिवटा।
अब सबैलाई भट्टा लगाइदिएको।
ल सबैलाई भट्टा लगाइदिन्छु है।
छोराछोरी
ल बुहारीलाई
भोक
लगाइदिन भन्यो।
राम्रोसित गरे अनि अलि बा आमालाई राम्ररी हेरचाह गर्नु गएर, नत्र फोन पनि राम्रोसित गर्नु, अनि
लागिसक्यो, खानुपर्छ।
बुढीमा तिमीलाई हामीलाई लाउनु,
नतरी आयो भने एकै दिन निकाल्छ फेरि है। राम्रोसित तिम्रो फलिफाप होस्, राम्रो पढाइ लेखाइ राम्रो गर्नु, ज्ञानी बन्नु, सबैले भने मान्नु, सबैको मायालु हुनु।
बुढाले भने मान्नु, बुढाले भने मान्नु।
त पनि राम्रोसित धेरै मुख नचलाइस् होइन, त पनि धेरै चाहिँ खुसुसुस नगरेस्।
सबभन्दा भाउजूलाई प्याप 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 नगर्ने,
ल
लुकी लुकी साइडमा जाने होइन फेरि।
ल
एउटाले चकचक गर्ने, एउटाले घुसघुस गर्ने, जोडी मिलिहाल्छ।
घुसपिटी चाहिँ एउटा सक्सेका छ नि।
कान्छाले ठ्याक्कै मिलाउँछ मिलाउनु त।
हो सही हो, सही हो।
सही हो, सही हो।
हामी छोरालाई माया
ज्वाइँलाई ल्याएर मजा आउँछ।
यिनीहरू आएर काम गर्ने फेरि।
ज्वाइँलाई अलिक ठुलो बन्छ, त्यसलाई यहाँ ल्याएर एकचोटि ज्वाइँलाई यहाँ ल्याएर।
त्यो ठिक छ नानी, ज्वाइँ ठिक छ।
यही छ फटा।
ल छोरो, यो रातो कपाल भोलि चाहिँ किन्नु पर्यो।
आमालाई फटा नबनाउन।
थापाका छोरा छ लाखेर
अनि मेरो छोरो डनै हो भन्ने होस् बरु, अनि कुकुर हो नभन्ने हो, नभन्नु
खाट नसोकै त
हो,
कसैले।
आमा कोण
डन भन्ने होस्, डग भन्ने भन्नु
ल बरु बनखेता मान्छे डराइजाउन्, त्यस्तो चाहिँ काम गरेस् राम्रो।
डराइरहन्। बाउको भन्दा झन् छोराबाट डराउने।
छोरीलाई अब आशीर्वाद छोरीलाई
ल छोरी छोरी
छोरी मुखु गेस एक पेटी स्याउ ल्याएर आउने होस्।
छोरी डोल्पा गएछ, तँ चाहिँ मधेस गएस्, मधेस
बाख्राले पार्टी पाउँछ पार्टी पाउँछ अरे।
छोरी राम्रो
अनि मुखु जान्छ क्या मेरो छोरी त।
किच्च धान नदेखाएस्, कहीँबाट माखो र भित्र माखो गए पनि थाहा हुन्न, मुख चाहिँ आ नगरेस्, ड्याडीलाई धेरै माया गरेस्, बिहान बिहान कसरत गरेस्, बडी बनाएस्, कोही मान्छेसित आउँदा पनि वरपर हो बडीवाला रहेछ, डनै रहेछ भन्ने होस् है, भाग्य मान्ने होस्।
कान्छा कान्छा त हुन्न।
ल छोरी एकदम ज्ञानी भएस्, ठुलो बाबा भनेर भनेस्, अनि भाग्य मान्ने होस्।
छोरीलाई पनि
छोरी ठुलो बाबाले चाहिँ खोइ बोलेन नभनेस्, अनि पुपुङ पुपुङ गरेर नरोएस्, मेरो छोरी ज्ञानी भएस्, अनि पर boarding Gorkha boarding United private के गरेर म त बुझ्दिनँ क्या हो त्यो भन्ने, त्यहाँ पढ्छे ज्ञानी भएर फर्स्ट डिभिजनमा पास भएर साला
बाबाले टिका लगाइदिनुहुन्छ कर्म घुमाउने अरे बाबाले।
थाप्लामा थाप्लामा थाप्लामा
भीमबहादुरको छोरी हो भनेर भनेछ है।
हस्।
हो भाग्य मान्ने।
अब दक्षिणा दिनु आमालाई भने
किन भनेपछि तिमीहरू म अलिकति खरो मान्छे छु, पिर नमाने है।
नमाने जे भने पनि होइन
हो
कान्छा कान्छा कान्छा
टिको लाउन टिको।
यो आमाले दिएको है,
लाउनु त नलाउनु पाइदिनु त लाउनु त रुनलाई कि
नयाँ नोट
ओ भाइ कान्छा भाउजूलाई र कान्छीलाई टिको लाउनु देला।
अहिले पैसा दिन्छ पहिला
होइन रङ लगाउनु के रङ
नै होइन होइन, उसलाई बुहारीलाई उता टिको लाउँछन् आफै होइन।
ए
दिदीबहिनीलाई बराबर फेरि कसैलाई काखा पाखा नै भन्ने
नै पैसा त धेरै छैन नि बा, अब के गर्नु यो चाहिँ
नै अलि हात्ती
म त अर्को विदेशबाट आएपछि तिमीलाई छोराछोरीले कसरी पिर नगरे।
होइन तँलाई दुई छोरीमा माग्ने हो बाबा।
उनीहरूलाई टिको को लाउँछ माइला
यो बुहारीले आफै टिको लगाएर लगाऊ है।
मम्मी लाउनु त मामी
मलाई ल्याऊ 500।
दक्षिणा समाता भाउजू समात्नु टिका अहिले ल ल टिका त लगाइसकेको छ, टिका नलगाए हुन्छ केही फरक पर्दैन, दक्षिणा अब समात्ने।
जिरो नभए पनि हुन्छ जिरो नभए पनि हुन्छ क्या।
मान्छे छन् सबै हाम्रै हुन्, सबै हाम्रै
जिरो नभए पनि हुन्छ।
ल ल
हुन्। कोही सबै यतिजना मेरा यति कहाँ बगाएको छ? मैले बोकालाई त भन त।
मैले
बा हेर देख्यो नयाँ नोट पनि भएको
देखिने।
यसलाई
आयुष्मान भव।
मलाई चाहिँ निहुराउनु पठाइदिएर अनि कान्छालाई चाहिँ माथि उडालिने यार।
भला नि हो त बाबु, तिमी फेरि
तिमी बाबा किन रिसिन्छ भने?
किन रिसिन्छौ बाबु? बुढीबाट दिनु
काटिन्छ खोल्न जानु काटिला जाऊ।
बुढीलाई त दिँदैनन्।
दिन्छन्, दसैँमा दिन्छन्।
ढोक गर्छु कि खुट्टामा
हेर उहिले पुऱ्याइदिने। ओइ झुकेर बुहारीलाई दिँदैन।
फरक पर्दैन। ल्याउनु।
बुढालाई दियो अब। ए बाबाले पैसा दिनु भएन, दिनुहुन्छ अहिले, दिनुहुन्छ।
बुहारीलाई लाग्छ अहिले दिनुहुन्छ। सानो मान्छेलाई सानो पछाडि दिने अरे क्या।
लास्टमा सबैलाई दिएपछि पालै
छोरालाई पहिला, छोरालाई
तिमी बाबाले पैसा दिनु भएको छैन अरे, अहिले दिनुहुन्छ।
शान्ति क्या, पालै शान्ति।
पहिला,
भाग्यमानी
खुट्टा ढोक्नु
पहिला उसलाई नदिकन छोरालाई नदिकन बुहारीलाई दिने यार।
दसैँ ढोक गरे नि
छोरी, छोरो भन्दा छोरी
छोरालाई दिँदैन।
भाग्यमानी।
खुट्टा खुट्टा
खुट्टा दिइहाल
छोरीको खुट्टा ढोक गर्ने
नक्कली त्यही टाढैबाट दिइहाल्नु हो त्यसरी।
टोपी कुच्ची
अझ रङ लगाइदिनु भने यार मलाई त।
कसैलाई दिनु भयो
बुहारीलाई दिइकन छोरीलाई दिनुभयो, छोरीलाई दिनुभयो, छोरी छोरीलाई छोरालाई त नदिए पनि हुन्छ है।
खुट्टा दे, खुट्टा दे नानी, खुट्टा दे।
सागरलाई पछि दिनु
सागको खुट्टा ढोकर चाहियो त।
भ्याइयो यो म त ए
अब बुवाले भने नरुएस।
अहिले भने मानिस भाक्का नगरेस् माया अहिले माछा गर्ने गरेस् बुढालाई। जो आए पनि अहिले आयो मान्छे सबलाई यसरी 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 छिर्दियो भने सबका जमरा भने सब यसरी।
लगाउनु पर्दैन क्या, जमरा लगाइसकेको छ।
अनि होइन सबले लगाइसकेको छ।
त्यहाँ रागहरू चाहिन्छ अहिले
म त जमरा लाउने नि बिर्सेछु है।
पर्दैन क्या, एकछिन लगायो भयो।
राखेँ। आइसकेर कार्तिकमा पऱ्यो भने
पक्नु पख
अनि भाउजूहरूबाट लाउने होइन सर?
धेरै अहिले मैले आए पनि अहिले
हामी त
ए
यिनीहरू भाग्छन् त एकछिन एकैछिन। अब म त अलि कान्छी उता छन्, तपाईँहरू किन आउनु हेरौँ भनेर कान्छा लगाउँदैछ।
हामी कहाँ भाग्ने हो? कसको मोबाइलमा यो?
कान्छा अङ्कलको।
ए अरे तिमीहरू टिकट लगा लगा गर यार, पैसा दिनु पर्दैन यार।
पैसा दिनु पर्दैन के?
टिकट लगा लगा गर।
खानु।
मैले आशीर्वाद दिनु लाग्यो न।
रक्सी पनि देखाइदिउँला नि त।
तिमीले जाने होला तर।